सम्मान भन्दो रहेछ। म चाहिँ यो आधी टुक्रा कपडा भन्छु, तर यसको मूल्य कति धेरै छ। लु अब होइन, विद्याको मन्दिर पवित्र स्थल, अब स्कुलको कार्यक्रम रहेछ आज। म फुलेन्डेको आमा पनि आइसकेको छु। सबैलाई भुइँसोरी त के भन्नु, जम्मै झोरघारी मात्रै रहेछ, झोर पनि होइन, यो बुत्त रङ्गी चङ्गी। सबैलाई नमस्कार है। छि, नमस्कार त गर्यो, घरिघरि त आफ्नै बुढोको पो चिन्ता लाग्छ, कता गएछ फुलेन्डेको बाउ। टुइक्का स्विच अफ भन्छ, कहाँ मरेछ त यो फुलेन्डेको बाउ? अघि सँगै कार्यक्रमतिर जाउँ भन्दै निस्केको कि फुलेन्डेको बाउसँग एउटा तरुनी मान्छे यति यतिको के भन्छौ त्यसको नाम? स्टिकोट। ए स्कर्ट पो, म त स्टिकट भन्छु चाहिँ। अन्त हो स्कर्ट लाउने बहिनीले दाजु मेरो ऊ कलेजमा ढिलो हुँदैछ पुऱ्याइदिनु न भन्दै थियो। अनि फुलेन्डेको बाउ, फुलेन्डेको आमा तिमी यहाँ बाटोको दिलमा बस्दै गर्नु, यो नानीले म क्याम्पस कि क्याम्पस पुऱ्याइजान्छु भनेर गएको मान्छे अहिलेसम्म हरायो। कहाँ गयो गयो, अहिले त फोन पनि स्विच अफ छ। पिर चिन्ता लाग्छ। अनि म त अब त्यत्तिकै उभिँदै थिएँ, त्यो हाम्रो गुरु दाजुसँग पो भेट भएर म त यता कार्यक्रमतिर आएगएँ। अनि तपाईँहरू आरामै हुनुहुन्छ? लु एकदम हाँसी खुसी रहनु है। अब हाँस्दा त मान्छे कति राम्रो देखिन्छ नि, चन्द्रमा जस्तो झल्ल। अनि त्यो फुलेन्डेको बाउ के भएको हो? म उता पूर्वको मान्छे कि फुलेन्डेको आमा। अनि काठमाडौँतिर घुम्न जाउँ भनेर भन्यो। हुनु त आफ्नो बुढोको कुरा सुन्नै पर्छ भनेर आएको। रात दिन गाली मात्रै गर्छ, गाली मात्रै गर्छ, आज त गाली मात्रै गर्छ, सन्डे बस्दै कि आज त कुन चाहिँ एउटा तरुनी मान्छे टिपेर फुट्टै हिँडेको, म मात्रै बेपत्ता हुँदै यहाँ हाम्रो गुरु दाजुसँग भेट हुँदा कार्यक्रममा आइसकेँ। केटी मान्छे त देख्नै नहुने हो। आमामामामा के भएको हो फुलेन्डेको बाउ? यति राम्रो म जति राम्री पाउँदा पनि त्यसलाई के नपुग्याउ खोइ कुनी? होइन, केटी मान्छे देख्नै नहुने। कुन दिन त त्यो दोकानमा हुन्छ नि त्यो के पो रबरको मान्छे कि लाबरको मान्छे, त्यो साडी लाएर लेहेङ्गा लाएर राख्छ नि, कुन दिन त्यो पनि उचालेर भाग्छ होला हौ त्यो फुलेन्डेको बाउ। केटीको त अनुहारै देख्न नहुने। अनि लु काठमाडौँ घुम्न जाउँ भन्यो, लु घुमौँ न त भन्दै आएको। रात दिन गाली गाली मात्र गर्छ। म बुढी मान्छे गाउँमा बस्नेलाई के थाहा सहर बजार। अन्धी आँखा देख्दैनस् राम्ररी हिँड, गाडीले किच्याउँछ भन्दै यता हिर्काउँछ, घरि उता हिर्काउँछ। अब गाउँमा म बसेर मकै भटवास ए धिरो गुन्द्रुक जाँडहरू छानेर खाजा खाने मान्छे रात दिन भोक लाग्छ। ए फुलेन्डेको बाउ मलाई भोक लाग्यो खाजा खाउँ भनेर भन्छु। लु हिँड्न त है भनेर खाजा खाने ठाउँमा पनि लान्छ बुढोले, खाजा खाने ठाउँमा लान्छ। अनि खाऊ के हो यत्रो यत्रो डल्लो डल्लो परेको यसो बटारिएको के हो त्यसको खानेको नाम? के त्यसको खानेको नाम के पो? अहो मोमो। हौ त्यो यसो बटारिएको डल्लो परेको अनि माग्छ कि अनि ल्याइदिन्छ। अनि लु खानु पर्यो भने फेरि हातले टिप्छु हुँदैन अरे, लाज हुन्छ अरे। अनि त्यो के त त्यो चारवटा औँला भएको चम्ची के भन्छ त्यसलाई? त्यसले खानुपर्ने रहेछ। म अलक्षिणी के मेरो ढङ्ग छैन, यता ढाड चिलायो ननुहाएको धेरै भयो, यसो कन्याको त बुढोको त रिस टुप्पीमा उठेको। मोमो खाँदा खाँदा त्यहाँ घिचुकमा हानेर त खाँदै गरेको मोमो त नि 2-3 मिटर के कहाँ त उछिटिएको। गाली गरेको छ गारेको छ। काठमाडौँ आएदेखि सन्चो कहिले पाइनँ। तैपनि त्यति बुढोले गाली गरे पनि अहिले चाहिँ म खुसी छु। यति धेरैजना अब होइन यस्तो पवित्र मन्दिर विद्यालयको कार्यक्रममा उपस्थित हुन पाएको छौँ, भेट भएको छौँ, एकदम खुसी लाग्छ। हौ यस्तै यस्तै स्कुलले कार्यक्रम गर्यो भने पो राम्रो लाग्छ। अघि 1 केजी 2 केजी कतिमा पर्ने नानीहरूले कति इङ्ग्लिस गीत राम्रो गाउनु भएको थियो। के हुने नि कोही कस्तो गायो म त सुनिनँ पनि। सहर बजारको स्कुलमा त्यसो गाउँदो रहेछ। हाम्रो गाउँतिरको स्कुलमा चाहिँ ए दुई चोटि भन्दा लेखका हामी केटा केटी भन्छौँ, यहाँ त इङ्ग्लिस गाना गाउँतिर चाहिँ उस्तो गीत पनि फरक फरक हुँदो रहेछ। तर पनि जेसुकै होस् म चाहिँ के भन्छु भने बुढी मान्छे फुलेन्डेको आमा आशीर्वाद दिनु पर्यो। यहाँबाट यो हाम्रो तिरुपति स्कुलबाट हौ तिरुपति त्यही त जिब्रोले भ्याउँदैन कि बुढी मान्छे, मिलाएर सुनौँ न। हौ यो तिरुपति स्कुलको विद्यार्थीहरू चाहिँ पछि राम्रो राम्रो भएर यसो कुर्सीमा बस्ने के भन्छ मन्त्रीसम्म हुने पुग्नु है, आशीर्वाद दिन्छु। अनि स्कुल जन्मेको चाहिँ 12 साल भएको हो, मभन्दा कान्छी स्कुल रहेछ।
होला नि यो पनि। अनि अब मान्छे पनि जन्मेपछि त्यो गुलियो खालको धिरो के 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 भन्छ, त्यस्तो काट्दो रहेछ नि, त्यसो जन्मदिन त्यो मान्छेको नि मनाउँछ। छि, म त गुलियो धिरो भन्छु कि गाउँमा बस्नेलाई धिरो खाने मान्छेलाई कि केक न सेक। त्यस्तै रमाइलो हुँदैछ। छि, गाउँको स्कुल र सहरको स्कुलमा त धेरै फरक देख्छु हौ। अब सहर बजारमा त स्कुल जाँदा पनि गाडीमा यसो जानुपर्ने रहेछ। हाम्रो गाउँतिर त बच्चा बुच्चीहरू त ए पानी पर्छ चप्पल बोकेर स्कुल पनि यसो जानुपर्छ, 2-3 घन्टा जानुपर्छ। सहर बजारमा त गाडीले कति राम्रो, तर पनि शिक्षा शिक्षा हो, गाउँमा पनि उत्तिकै राम्रै हुन्छ होइन। अब शिक्षा लिनको लागि जसरी भए पनि दुःख गरेर जानुपर्छ। गाउँको र सहरको अलिकति कुरा मात्रै गरेको हो। अनि अब अरू तपाईँहरूको के छ त? छि, जम्मैले मोबाइलमा त किच्याउनु थाले, कसै फुत्लिन्देको आमाको कुरा त सुन्नै सुन्दैन। यो फेरि मोबाइल किच्याउँदाखेरि एउटा याद आयो, धेर फेसबुक नचलाउनु है, मोबाइल नचलाउनु, फेसबुकले त नाना खण्ड अन्य खण्ड गर्दो रहेछ। के भनौँ भने नि हिजो बेलुका मात्रै म चाहिँ अब होइन के भन्छौ शौचालय चर्पी गएको थिएँ, अनि चर्पी गएको थिएँ, अनि हाम्रो जेठाजु छिर्नु भएको रहेछ मोबाइलको धुनमा फेसबुकको धुनमा चुक्कुलै लाउन बिर्सेछ। अनि म यसो छिरेको त हौ, ससुरा त के झन्डै म बिहोस, जेठाजु त के झन्डै म बिहोस भएँ। फेसबुकले त त्यस्तो एकहोरो बनाइदिँदो रहेछ नि त। त्यति मात्रै कहाँ हो र फेसबुक चलाउने बानी भएर ए म बुढी मान्छे पनि केटाकेटीहरूले सिकाइगए यसो घोट्नु कि त्यो मोबाइलको अनुहार अनुहार घोट्नु सिकाइगए, त्यो बानी भएछ। दिनभरि युट्युब के के जाति घोची बस्छु, राति सुत्दा त हौ त्यही सपना देख्दो रहेछ। अनि फुलेन्डेको बाउको के केतिर घोची जाँदो रहेछु, कहिले आँखातिर घोच्छु कहिले नाकतिर घोच्छु। छि, यो मोबाइल चलाउने बानी पनि खासै राम्रो होइन, धेरै नचलाउनु, चलाउनु पनि कति चलाउनु। धन्न मोबाइलको अनुहारले थामेको त्यो सिसा रहेछ र मान्छेको अनुहारमा चाहिँ यसो घोचेको घोचेको गर्ने भने कति खुन निस्किन्छ होला, बिचरा मोबाइलले थामेकै हो। लु अनि फेरि पनि अब सम्पूर्ण मेरो अग्रजहरू हुनुहुन्थ्यो होइन, मैले सम्मान के के गर्न बिर्सेछु, एकदम निहुरेर है नमस्कार गरेँ। जति पनि मभन्दा अग्रज कलाकारहरू, गायक गायिका अनि हाम्रो टिचर गुरुहरू हुनुहुन्छ, अनि हाम्रो आदरणीय हजुर आमा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, अनि म जस्तै फुत्लिन्दे, मेरो छोरो फुत्लिन्दे जस्तै थुप्रो केटाकेटीहरू पनि हुनुहुन्छ, सबैलाई म नमस्कार भन्छु। अब के धेर बोल्नु, अरू कार्यक्रम पनि थुप्रै होला। फेरि म बुढी मान्छे चाहिँ के साह्रै चोन्ठी लाउनु मन लाग्छ, एकछिन नाचौँ नाचौँ लाग्यो, म नाचौँ कि ननाचौँ हौ? भैँसी कसम। लु त्यसो भए टेप रेकर्ड कहीँ लौ, कहाँ बजाउनु पर्ने? यो घुसार्नु पर्छ होला यहाँ पलक कि के, अनि नाच्छु है।